ल अमितजी जानुहोस्।
हजुर, नमस्कार, गुड इभिनिङ, welcome, सबैहरूलाई स्वागत छ यो Nepalese Association of South East अमेरिकाबाट आयोजित यो भर्चुअल प्रोग्राममा यहाँहरू सबैलाई नासाको तर्फबाट स्वागत छ। एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु सुरु गर्नुभन्दा अगाडि, प्लिज if you तपाईँहरू सबैले आफ्नो आफ्नो माइक्रोफोनलाई म्युट गरिदिनु भयो भने यो प्रोग्राम राम्रोसँग र साउन्ड राम्रो हुने भएकोले आफ्नो बोल्ने र गीत गाउने अथवा कुनै प्रोग्राम गर्ने अवस्था बाहेक अरू बेलामा please if you could mute your microphone, that would be a good help. Once again, welcome, स्वागत छ सबैजनालाई नेपलिज एसोसिएसन अफ साउथ इस्ट अमेरिकाको यो भर्चुअल कल्चरल नाइटमा। यहाँहरू सबैलाई अवगत भएकै कुरा हो, नासियाले बेला बेलामा ठाउँ ठाउँमा हरेक स्टेटहरूमा धेरै विभिन्न किसिमको प्रोग्रामहरू गर्दै आएको छ। यो एउटा नयाँ अनौठो अभ्यास छ हाम्रो लागि, हाम्रो अहिलेको सिचुएसन कोरोना भाइरसको सिचुएसनले गर्दाखेरि पनि हो, तर हाम्रो आफ्नो कल्चर, हाम्रो आफ्नो म्युजिक, हाम्रो आफ्नो सोसाइटी भनेको र हाम्रो एकजुटता देखाउने जुन हाम्रो जहिले पनि चलिरहेको परम्परा छ, त्यसलाई हामी कन्टिन्यू गर्ने अवस्थामा हामीले यो भर्चुअल प्रोग्राम गर्ने गरेको छौँ। एक्साइटिङ छ, यहाँहरू स्टे ट्युन हुनुहोला। यो सायद 2 घन्टासम्म रफली यो प्रोग्राम जान्छ। हाम्रो लोकल आर्टिस्टहरू फरक फरक स्टेटहरूबाट आउनुभएको छ, उहाँहरूको विभिन्न किसिमको प्रस्तुतिहरू छ। त्यसको अलावा हाम्रो फिचर आर्टिस्टहरू हुनुहुन्छ, नेपाल आइडल सिजन 1 र 3 को कन्टेस्टेन्टहरू आउन लाग्नु भएको छ नेपालबाटै, र हाम्रो श्याम सुन्दरजीले पनि एक दुईवटा प्रस्तुति राख्ने हुने भएको छ। उहाँहरूको सायद गानाहरू अलिक पछि हुन्छ, हामी लोकल आर्टिस्टहरूबाट सुरु गर्छौँ। एउटा सानो आइटिनेरी हजुरलाई जानकारी गराइदिइहालेको। अब let's start the programme. मलाई चाहिँ कल्चरल टिममा चाहिँ भएको जो जो महानुभावहरू हुन्छ उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने यो उहाँहरूको एउटा आइडिया, एउटा भिजनबाटै सम्भव भयो। र सबैभन्दा ठुलो धन्यवादको पात्र चाहिँ जति श्रोतावृन्दहरू र जति दर्शकहरू अहिले आउनुभएको छ उहाँहरूलाई जान्छ। उहाँहरू नभएसम्म यस्तो किसिमको प्रोग्रामहरू सम्भवै छैन। त्यसले गर्दाखेरि यो ठुलो धन्यवादको पात्र सबैजना हुनुहुन्छ। तर एउटा छोटो तुरुन्त नाम लिन चाहन्छु, हाम्रो कल्चरल टिममा चाहिँ हुनुहुन्छ डाक्टर प्रणय राणा, रोशन श्रेष्ठ, अमित खतिवडा, म त्यो चाहिँ मै नै हो, रिया ढकालजी र अनिता थापाजी। यहाँहरू चाहिँ उहाँहरू सबैजना कल्चरल टिममा चाहिँ हेल्प गर्ने एउटा साथीको समूह छ। यो भन्दै म चाहिँ एउटा हाम्रो डाक्टर प्रणय राणाजीलाई चाहिँ कल्चरल टिमको तर्फबाट चाहिँ अनाउन्समेन्ट गरिदिनलाई, इन्ट्रोडक्सन गरिदिनलाई अनुरोध गर्दैछु। प्रणय राणाजी, यहाँहरू यहाँ जति बेला रेडी हुनुहुन्छ, you can please start.
Thank you Amitji. नमस्ते सबैजनालाई, स्वागत छ नासा कल्चरल कमिटीको यस जुम भर्चुअल लाइभ कल्चरल प्रोग्राममा। आजको यस कार्यक्रमलाई चाहिँ साथ दिनको लागि मैले अहिले सुरुमै 22-25 जना मान्छे हामीसँग जोडिसकेको देखिसकेको छु। अरू पनि महानुभावहरू आउँदै हुनुहुन्छ होला। प्लिज आफ्नो आफ्नो फेसबुकबाट सेयर पनि गरिदिनु होला ताकि धेरैभन्दा धेरै कम्युनिटी मेम्बरहरूले चाहिँ यो कार्यक्रम हेर्न सकुन् लाइभ। आजको फिचर्ड आर्टिस्टहरू हाम्रो श्यामसुन्दर आचार्यजी, प्रवीण बेदुवालजी र ओल्सन श्रेष्ठजीलाई छोटो समयमा आफूलाई यस कार्यक्रमको लागि उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रतिभाशाली हाम्रा यहीँका आर्टिस्टहरूलाई पनि यति छोटो समयमा हामीलाई चाहिँ नि हाम्रो यस कार्यक्रममा जोडिदिनु भएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु। यति भन्दै म फेरि यस कार्यक्रमलाई अगाडि बढाउनलाई मास्टर अफ सेरेमोनी अमित शर्मा खतिवडालाई माइक हस्तान्तरण गर्छु। Thank you.
Thank you Pranayji. प्रणयजीले भन्नुभएको जस्तै हाम्रो धेरै साथीहरू आउँदै पनि हुनुहुन्छ, धेरै प्रोग्राम बाँकी छ। एउटा क्विक हजुरलाई चाहिँ आजको चाहिँ यो प्रोग्राम चाहिँ कसरी रन हुँदैछ भनेर एउटा स्मल एउटा आइडिया म दिन चाहन्छु। एउटा फर्स्ट सुरुमा जुन चाहिँ कार्यक्रम हुन्छ, जुन चाहिँ एउटा प्रोग्राम आउँछ, त्यो प्रोग्राम सुरु गर्नुभन्दा अगाडि म त्योभन्दा आउने सेकेन्ड आर्टिस्टको पनि नाम लिएर पहिले नै भनिदिन चाहन्छु। त्यसले गर्दाखेरि के हुन्छ भने सेकेन्ड टाइम आउने आर्टिस्टले पहिले नै थाहा हुन्छ कि मेरो अब यसपछि मेरो पालि छ भनेर। म त्यसरी क्रमशः जाँदै गर्छु र हजुरहरूलाई चाहिँ बेला मौकामा म बिचमा खबर गर्छु, टाइमको अवस्था के छ र साउन्डको अवस्था के छ म हजुरहरूलाई जानकारी गराउँदै जान्छु। अब प्रोग्राम सुरु गरौँ। हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ, म पनि एक्साइटेड छु। पहिलो प्रोग्राम हाम्रो चाहिँ देव राईजीबाट आएको छ। देव राईजी चाहिँ फ्लोरिडामा बस्नुहुन्छ, उहाँ हामीसँग अहिले जुममा हुनुहुन्छ पनि।
म देवराईजीलाई चाहिँ एक मिनट उहाँलाई केही भन्नु छ कसैलाई? हजुर देवराईजी, हजुरको माइक्रोफोन चाहिँ अनम्युट गरौँ। एउटा केही भन्नु छ भने गरौँ, त्यसपछि हजुरको प्रस्तुति चाहिँ जुन चाहिँ एउटा बाँसुरीको धुन छ, म हजुर लागि म देवराईजी जानुहोस्, केही भन्नु छ भने।
नमस्ते हजुर, मेरो नाम देवराई, म ओर्ल्यान्डोबाट। अनि मलाई चाहिँ बाँसुरीमा एकदम इन्ट्रेस्ट छ, बाँसुरी बजाउँछु, सङ्गीतमै इन्ट्रेस्ट छ मलाई चाहिँ। अरू पनि इन्स्ट्रुमेन्टहरू बजाउँछु, साधारण तबला यस्तोहरू, मादल, किबोर्डहरू, गिटार पनि बजाउँछु अलिअलि। तर मलाई चाहिँ विशेष चाहिँ मलाई मनपर्ने चाहिँ बाँसुरी नै हो। अनि अब अहिले मेरो प्रस्तुति पनि एकछिनमा हुनुहुन्छ। अनि पाठशाला जो नेपाली हाम्रो पाठशाला छ यहाँनिर बाबु नानीहरूको लागि, अनि उहाँहरूलाई मैले सिकाउँछु बाँसुरी, मादल, म्युजिकहरू उहाँहरूलाई सिकाउँछु, किबोर्ड अलिअलि आफूले जाने जतिको होइन सिकाउँछु हाम्रो।
हजुर हजुर, धन्यवाद, धन्यवाद देवजी। हजुरको हामी पनि यो जुन कोसेली आएको छ हेर्न एकदम एक्साइटेड छौँ। हजुरले चाहिँ अब माइक्रोफोन म्युटमा राखिदिनु भयो भने म हजुरको चाहिँ यो प्रोग्राम म सुरु गरिदिन्छु। अनि एक्चुअली माधवजीले चाहिँ जस्ट इन केस यो फर्स्ट राउन्ड भएकोले केही गरी चाहिँ यो राम्रो सुनिएको छैन भने मलाई प्लिज let me know. पहिला सुरु माधवजीको भिडियो सेयर, सरी है, हाम्रो देवजीको भिडियो सेयर भएको छ कि छैन? छैन है। भिडियो सेयर भएको छ कसैले मलाई भनिदिनुहोस् त।
हजुर, आएको छ, आएको छ, आएको छ।
हजुर, त्यसो भए मैले प्ले गरेँ। साउन्ड आएको छ है? देवराईजी, धन्यवाद, धेरै राम्रो।
Thank you.
हजुरले त एकछिन यहाँ मलाई अरू महानुभावहरूलाई कस्तो लाग्यो, म त एकैछिन नेपालको पाखाफेदीमै पुगेँ, साह्रै मिठो, धन्यवाद।
हस्, thank you.
हजुर, अब अर्को प्रस्तुति लिएर चाहिँ हामी आउँदैछ। यो पनि भिडियो रेकर्डेड प्रस्तुति नै छ। यो चाहिँ हाम्रो फ्लोरिडाबाट अनिता थापाजीको कोअर्डिनेसनमा भयो। यहाँ यसमा चाहिँ तिनजना सानसाना बहिनी, नानी बहिनीहरूले चाहिँ डान्सको पर्फर्मेन्स देखाउनु भएको छ। उहाँहरू सायद अहिले कलमा हुनुहुन्छ कि हुँदैन मलाई थाहा भएन, तर उहाँहरूको चाहिँ म नाम लिन चाहन्छु, दिया महर्जन, दनिशा थापा र क्रिसा ढकाल। तिनजना सानसाना बहिनीहरूले डान्सको रेकर्डेड गरेर पठाउनु भएको छ, धेरै एफर्ट लगाउनु भएको छ। र म यो चाहिँ हजुरलाई यो रेकर्डिङको प्रस्तुति देखाउँछु। र अघि नै मैले भनेको जस्तै अब यो डान्सको रेकर्डिङ सकेपछि आउने अर्को आर्टिस्ट चाहिँ अमृता अधिकारीजी हो। अमृता अधिकारीजी हजुर चाहिँ रेडी भएर बस्नु होला। अमृता अधिकारीजीको गीत सकिएपछि नगिन सोताङजी आउनुहुन्छ। सो दुईजनाको नम्बर भन्दै रहेको छु, अमृता अधिकारीजी, त्यसपछि उहाँपछि नगिन सोताङजीको छ। हस् त म हजुरहरूलाई फेरि म डान्सको प्रोग्रामतिर लैजान्छु।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पिर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पिर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। केही बिगार्दा बालक भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले। केही बिगार्दा बालक भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले। उमेरसँगै छोड्दै जान्छन् साथी सङ्गी पनि, यही दिनको याद आउँछ सबलाई जहिले पनि। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
Welcome back. धेरै राम्रो नानीहरू दिया, दनिशा, क्रिसा, धेरै धेरै धन्यवाद छ, धेरै राम्रो प्रस्तुति दियो। र अनिता थापाजी जसले चाहिँ यो कोअर्डिनेट गरिदिनु भयो उहाँलाई पनि धेरै धन्यवाद छ। हामी देख्छौँ कि यहाँ धेरै मेहनत र धेरै आर्ट र धेरै लगन छ र प्यासन पनि देखिन्छ, धेरै इम्पोर्टेन्ट कुरा।
धन्यवाद छ। अब अर्को प्रस्तुतिमा जाउँ। साँझ ढल्किँदैछ, समय पनि रमणीय हुँदैछ, अझ राम्रो राम्रो प्रस्तुति आउँदैछन्। जति साथीहरू अहिले जोड्नु भएको छ, एकचोटि फेरि अनाउन्स गर्न चाहँदैछु। हाम्रो उल्सन श्रेष्ठजी, प्रवीण भेटवाल, श्याम सुन्दरजीहरूको प्रोग्राम अलिकति पछि हुँदैछ र अरू हामी यहाँ अहिले लोकल कलाकार अमेरिकाभरि छरेर बसेको डिफ्रेन्ट ठाउँबाट आउनुभएको कलाकारहरूको तर्फबाट प्रोग्राम हुँदैछ। अब अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ नर्थ क्यारोलाइनाबाट अमृता अधिकारीजी। म अमृता अधिकारीजीलाई छोटो केही परिचय दिनलाई इच्छा छ भने उहाँलाई म आधी मिनटको टाइम दिँदैछु। एकचोटि अमृताजीलाई जानुभन्दा अगाडि चाहिँ एकचोटि नगिन सोतानजी यहाँ हुनुहुन्छ कि हुँदैन एकचोटि कन्फर्म गर्नु मन थियो। नगिन सोतानजी हजुर यहाँ हुनुहुन्छ भने एकचोटि मलाई पिङ गर्नुहोस् त। सायद नगिन सोतानजी आइसक्नु भएको छैन होला, त्यसो भए यसो गर्नु पर्यो, अमृताजीको गाना पछि लगत्तै हामी चाहिँ राज शाहीजीका जाउँ। उहाँ चाहिँ क्यालिफोर्नियामा हुनुहुन्छ। सो राज शाही दाई तपाईँ रेडी भएर बस्दिनु होला, अमृताजी पछि तपाईँको प्रोग्राम आउँछ। हस् त अमृताजी, तपाईँको पालि, you have the microphone.
Live program हेरेर बसिरहनु भएको सबै दर्शकवृन्दहरूमा मेरो हृदयदेखि नै हार्दिक नमस्कार। आज म नारायण गोपालज्यूको यो सम्झिने मन छ गाउन जाँदैछु। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमीले यो सम्झिने मन छ म बिर्सु कसरी,
आँखाले आँखा।
तिमीले यो सम्झिने मन छ म बिर्सु कसरी,
को?
धन्यवाद।
धन्यवाद अमृताजी, धेरै मिठो गाउनुभयो, सुमधुर गाउनुभयो। अब अर्को पालि पनि फेरि अर्को गानाहरू हेर्न पाउने अवसर पाऊँ हामीले। धन्यवाद छ यहाँलाई। अब अर्को प्रस्तुतिमा जानुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट फेरि गर्न चाहन्छु। साथीहरूले जो जो कलमा हुनुहुन्छ, if you could please mute your microphone. यहाँ आर्टिस्टहरूले जो मेहनत गरेर कला देखाउन आउनुभएको छ, यो म्युट नगरिदिँदाखेरि पछाडिको हल्लाहरू आवाजहरूले गर्दाखेरि प्रस्तुतिमा अलिकति बाधा जान्छ। If you could please out of respect mute your microphone, that would be really appreciated. अब अर्को प्रस्तुतिमा आउँदै हुनुहुन्छ हाम्रो राजशाही दाई, उहाँ क्यालिफोर्नियाबाट आउँदै हुनुहुन्छ। उहाँलाई जानुभन्दा अगाडि एकचोटि म अर्को अनाउन्स गरिदिन्छु। उहाँपछि चाहिँ लिस्टमा पर्नुभएको छ Sunil Dhungel and the family band. हजुरहरू तयार हुँदै गर्नुहोला। हाम्रो राजशाहीजीको गाना सकिएपछि हजुरको आउनेवाला छ। राजशाहीजी, यहाँलाई माइक्रोफोन छ, केही भन्न चाहनुहुन्छ छोटो आधी मिनटको लागि भने त्यो भनेर हजुरले प्रोग्राम सुरु गरे हुन्छ। तपाईँ माइक्रोफोन म्युटमा हुनुहुन्छ राजजी।
म्युट छ? होइन, अन छ।
हजुर, अब बोलौँ, सुरु गरे हुन्छ हजुर।
हजुर, सर्वप्रथम त अनलाइनमा उपस्थित सबै दाजुभाइ दिदीबहिनी तथा साथीहरूलाई मेरो नमस्कार। म साक्रामेन्टो क्यालिफोर्नियाबाट। मैले गाउन लागेको गीत चाहिँ नि धेरै पुरानो, रेडियो नेपालमा गाएको 40 वर्ष पुरानो, सायद तपाईँहरू कसैले पनि सुन्नुभएको छैन होला, आज सुनिदिनु। हस्। एकान्छी नानी नहिँड एक्लै, आजकलको समय छ बेग्लै। पल्लो गाउँको देवालले देख्ला, गोडामा ढुकेर बाटो पो छेक्ला है। एकान्छी नानी नहिँड एक्लै, आजकलको समय छ बेग्लै। पल्लो गाउँको देवालले देख्ला, गोडामा ढुकेर बाटो पो छेक्ला है। गोडामा ढुकेर बाटो पो छेक्ला है।
मणि।
16 वर्ष जोबन तिम्रो बित्न पो आँट्यो यसै। 16 वर्ष जोबन तिम्रो बित्न पो आँट्यो यसै। मै बुढोलाई दिन छैन मागौँ भन्ने त्यसै। देवा आई सोच्छु भन्थे राके बजारैमा, तिमी जस्तो पाउँदिन बारी लाखै हजारैमा, लाखै हजारैमा। एकान्छी नानी नहिँड एक्लै, आजकलको समय छ बेग्लै। पल्लो गाउँको देवालले देख्ला, गोडामा ढुकेर बाटो पो छेक्ला है। गोडामा ढुकेर बाटो पो छेक्ला है। सिगरेट खाने सानो कुल्फी सुर्ती तान्नु भएन। सिगरेट खाने सानो कुल्फी सुर्ती तान्नु भएन।
यो अल्लारे जोबनको विश्वास मान्नु छैन, थपक्क टिपी लैजाला बाबै एक्लै बेला पारी। मै बुढोले भनेको के पो सुन्थ्यो प्यारे, के पो सुन्थ्यो प्यारे। ए कान्छी नानी नहिँड एक्लै, आजकलको समय छ बेग्लै। पल्लो गाउँको पेवाले देख्ला, गोडामा ढुकेर बाटो पो छेक्ला है, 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 गोडामा ढुकेर बाटो पो छेक्ला है। Thank you, thank you.
धेरै राम्रो राजशाहीजी, धेरै राम्रो, धन्यवाद। यो गाना त सायद मैले पनि सुनेको थिएन पहिला, फर्स्ट टाइम सुन्दैछु, साह्रै रमाइलो लाग्यो। यहाँ श्रोतावृन्दहरूले पनि सबैले मन पराइरहनु भएको जस्तो फिल भइरहेको छ मलाई। एउटा दुइटा कमेन्ट आएको थियो, त्यसलाई म क्लियरिफाई गर्न चाहन्छु। भोइसहरू, आवाजहरू अलिकति राम्रो नआएको भन्ने छ, तर यहाँ अधिकांश जो महानुभावहरू हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई राम्रै छ। एक दुईजनामा इस्यु भएको छ भने एकचोटि आफ्नो कम्प्युटरमा, ल्यापटपमा भल्युमको बटन पनि एकचोटि हेर्नुहोला र प्लिज आफूले एकचोटि फेरि म्युटमा नभए म्युटमा गरिदिनु होला र जो जो म्युटमा हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसले गर्दाखेरि यो प्रोग्राम सुचारू सुमधुर हिसाबले गइरहेको छ, धन्यवाद छ। अब अर्को आउने ग्रुपको म जान चाहन्छु। उहाँहरू चाहिँ नर्थ क्यारोलाइनाबाटै हुनुहुन्छ, Sunil Dhungel and the family band हो। उहाँहरू जानुभन्दा अगाडि एक मिनट चाहिँ, सायद एक मिनट जतिमा म एउटा सानो मन्तव्य राख्न चाहन्छु। यो चाहिँ हाम्रो एसोसिएसनकै बारेमा छ। जो अहिले जो प्रोग्राम हामी गर्दैछौँ, जुन प्रोग्रामहरू फ्युचरमा हुनेवाला छन् र जो पहिला भएको पनि छ, यहाँहरूमा हजुरहरूको प्रस्तुति भएकोले नै यो सम्भव भएको छ। त्यसको लागि सबैजना जो यहाँ जोडिनु भएको छ, आज फेसबुकमा लाइभ हेरिरहनु भएको छ र अरू कुनै पनि सोसियल मिडियमबाट लाइभ हेरिरहनु भएको छ, धन्यवाद छ हाम्रो कल्चरल कमिटीको तर्फबाट पनि र नासियाको तर्फबाट पनि। र एउटा अर्को पनि अनाउन्समेन्ट दिन चाहन्छु, हाम्रो कल्चरल कमिटीको सबैजना मेम्बर्सहरू पनि यहाँ अहिले हुनुहुन्छ हामीसँगै र हाम्रो नासियाको चाहिँ अहिलेको करेन्ट प्रेसिडेन्ट विनय अर्यालजी पनि हुनुहुन्छ। सबैलाई एकचोटि जानकारी गराउन चाहन्छु र एकैछिनपछि प्रोग्रामको अन्तिमतिर म विनय अर्यालजीलाई चाहिँ नासाको तर्फबाट दुई शब्द बोलिदिनु हुन पनि म अनुरोध गर्नेवाला छु। त्यसैले यो दुईवटा सानो खबर हजुरलाई दिइहालेको। अब आउने प्रोग्राम चाहिँ सुनिल ढुङ्गेलजीको छ। सुनिल ढुङ्गेलजी, म तपाईँलाई एकचोटि पिन गरिहाल्छु, तपाईँको स्क्रिन म निकाल्छु र तपाईँहरू आउनुभयो। सुनिलजी, एक मिनट लिएर तपाईँले तपाईँको ब्यान्ड मेम्बर्समा भएको मेम्बर्सहरूको पनि इन्ट्रोडक्सन गराइदिनुहोस् र आफ्नो बारेमा केही भनेर अनि सुरु गर्नु।
सरी अमितजी, मैले अलिकति इन्टरप्ट गर्न खोजेँ है।
हजुर
यो साउन्ड एकदमै गाह्रो भइरहेछ सुन्न, मलाई मात्रै हो कि अरू साथीहरूलाई पनि हो? यसलाई अलिकति केही इम्प्रुभ गर्न सकिन्छ भने त्यहाँबाट गरौँ। अनि अर्को कुरो, तपाईँको भिडियो अन गर्दाखेरि अलिकति राम्रो हुन्छ कि त्यहाँ कमेन्ट सेक्सनमा चाहिँ मोडरेटको भिडियो किन किन छैन भन्ने क्वेसन आइरहेछ।
हजुर, मैले बुझिनँ, सेकेन्डको तपाईँ सेकेन्डको क्वेसन के थियो?
त्यो भएर पनि अलिक नबुझिएको पनि हो कि भन्न खोजेँ मैले। ल।
माधवजी, मैले तपाईँले भनेको बुझिनँ, तर ठिकै छ, अब म तपाईँसँग च्याटमा म कन्ट्याक्टमा आउँछु। ल सुनिल ढुङ्गेलजी, सुरु गरौँ, तपाईँले इन्ट्रोडक्सन गर्न सक्नुहुन्छ र सुरु गरौँ।
नमस्कार सबैजनालाई। आवाज सुन्ने छ कि छैन? अब तपाईँ हामी कन्टिन्यू गर्छौँ। नासिया र नासियाको कल्चरल कमिटीलाई धेरै धेरै धन्यवाद। यो तपाईँहरूको प्रयास चाहिँ अहिलेको अवस्थामा धेरै नै राम्रो प्रयास हो है। यसरी चाहिँ अपर्च्युनिटी दिनुभयो, thank you so much. र सबैजना स्टे सेफ है। यसरी नै हामी इन्जोय गर्दैछौँ। र हाम्रो चाहिँ यो अब ब्यान्ड त होइन, फ्यामिली बसेर कहिलेकाहीँ गाउने भएर म पनि यसो आज ल गाउँ त भनेर, स्पेसली रोशनलाई thank you है। अनि अब यसमा चाहिँ मेरो छोरा शुभम ढुङ्गेल किबोर्ड बजाउँदैछ, मेरो भतिज आर्जन ढुङ्गेल ड्रममा छ र म सुनिल ढुङ्गेल भइहालेँ। हामी गीत चाहिँ गुराँसै फुल्यो भन्ने गीत प्रयास गर्दैछौँ र सबैजना म्युटमा बसिदिनु होला ताकि एको नआओस्, फिडब्याक नआओस्। Thank you.
धन्यवाद सुनिल ढुङ्गेलजी एन्ड the band. Arjun भाइ, शुभम भाइ, धेरै राम्रो प्रयास। यो 1974 एडीको पपुलर गाना थियो। धेरै राम्रो प्रोग्राम पर्फर्मेन्स गर्नुभयो। बिचमा साथीहरूको यहाँ कमेन्ट आइरहेको थियो, मेरो स्क्रिन ब्ल्याङ्क थियो भनेर। अहिले स्क्रिन राम्रो आएको छैन, एउटा जानकारी पाउनु।
अनि स्क्रिन आएको छ तर भिडियो तपाईँको आइरहेको छैन, त्यही भएर तपाईँको भिडियो खोल्नु भन्नुभएको छ साथीहरूले। अमितजी,
मेरो भिडियो भन्नाले
तपाईँको पर्सनल भिडियो, तपाईँको अनुहार हेर्न चाहनुहुन्छ, होस्टको अनुहार हेर्न चाहनुहुन्छ दर्शकले।
हे हजुर, होस्टले अहिले एकैछिन गएर मुखसुख धोएर आउँछ अनि देखाउँछ राम्ररी, म हजुरलाई देखाउँछु एकैछिनमा है। अहिलेलाई चाहिँ यो प्रोग्रामतिर लागौँ। यो मैले अहिले जुन चाहिँ स्क्रिनमा प्रेजेन्ट गरेको छु त्यो छ कि छैन भनेर सोधेको मात्रै हो।
ए छ, त्यो चाहिँ छ।
ए त्यो चाहिँ छ, हजुर, ल हस्, हजुर धन्यवाद। अब अर्को कार्यक्रम लिएर आउँदै हुनुहुन्छ भरत श्रेष्ठजी। उहाँलाई मैले अघि नै अलिकति समय दिएन। भरत श्रेष्ठजी यहाँ तयार हुनुहुन्छ भने हामी यहाँको प्रस्तुति हेर्न हामी तयार छौँ।
म तयार छु।
हजुर हस्, त्यसो भए हजुरको म भिडियो पिन गर्छु अनि हामी सुरु गर्न सकिन्छ।
हस् त। नमस्कार, मेरो नाम भरत श्रेष्ठ, म नर्थ क्यारोलाइनामा बस्छु। मलाई सङ्गीतमा धेरै सोख छ र आज म कर्ण दासको ठुला ठुला महल हुने महल होइन भन्ने गीत प्रस्तुत गर्दैछु। धन्यवाद। ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धान उमार्ने खेत देऊ, झुपडीमा हात्ती खर्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, ओ फरफराउँछु। भोकलाई भोजन देऊ, लाजलाई ढाकिदेऊ, भोकलाई भोजन देऊ, लाजलाई ढाकिदेऊ, प्यासीलाई पटन फुटाऊ, रुखो खेतमा बादल खसाऊ, बाँझो खेतमा मूल फुटाऊ, बाँझो कोखमा मूल फुटाऊ, रगत माग्ने तलवार होइन, मसी माग्ने कलम देऊ, राजन धेरै बोल्ने ओठ होइन, सेवा गर्ने हात देऊ। इतिहासमा अझै लेख्छु, हातै मालो अझै बुन्छु, अब आउने साल हेर मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, ओ फरफराउँछु। धन हुनेलाई मन देऊ, मन हुनेलाई
सारथी बनाऊ, धन हुनेलाई मन देऊ, मन हुनेलाई सारथी बनाऊ, प्रीति गाँच्ने साइनो देऊ, गाउँ गाउँ पुग्ने पाइला देऊ, फेरि एउटा बुद्ध पठाऊ, फेरि एउटा बुद्ध पठाऊ। धरती फोड्ने बारुद होइन, मन फर्काउने ज्ञान देऊ, दैव मागी हिँड्ने जोगी होइन, दर्शन बाँड्ने पुजारी देऊ। वेदले म बुद्धत्व पाउँछु, दर्शन पाई म पाइला सार्छु, मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, ओ फरफराउँछु, लहराउँछु, ओ फरफराउँछु, ओ लहराउँछु। ओ ला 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 ला, ओ ला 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 ला, आ आ आ आ। धन्यवाद।
अति मिठो प्रस्तुति भरतजी, धन्यवाद। साह्रै सुमधुर गीत सुनाइदिनु भयो। अब आउने अर्को प्रस्तुति चाहिँ हाम्रो एकैछिन है हजुरहरू, मेरो यहाँ सानो कनेक्सनको इस्यु भयो जस्तो छ। सुमन भट्टराई भाइको छ, तर उहाँलाई जानुभन्दा अगाडि एउटा सानो क्विक अनाउन्समेन्ट गरिदिइहाल्छु। हाम्रो नेपाल आइडल सिजन नम्बर 1 को कन्टेस्टेन्ट उल्सन श्रेष्ठ भाइ, नेपाल आइडल सिजन नम्बर 3 को कन्टेस्टेन्ट प्रवीण भेदवाल भाइ र श्याम सुन्दरजी, श्याम सुन्दर आचार्यजी, उहाँहरू हामीसँग अहिले आइसक्नु भएको छ, यहीँ मिटिङमै हुनुहुन्छ। उहाँहरूको कार्यक्रम हामी लगत्तै यो दुईवटा तिनवटा अरू प्रोग्राम गानाहरू सकिएपछि उहाँमा आउनेछौँ। उहाँहरूलाई स्वागत छ, welcome.
नमस्ते।
नमस्ते, welcome. Suman Bhattarai भाइ, तिमी रेडी छौ भने हामी सुरु गर्न सक्छौँ।
हस् हस्, म रेडी छु। सुनिरहेको छ है मैले बोलेको?
राम्रो सुनिरहेको छ भाइ।
हस्, ल सबैजनामा नमस्ते। म सुमन भट्टराई, नर्थ क्यारोलाइनामा बस्छु। म क्विकली है यो अपर्च्युनिटी दिनुभएकोमा सबैजना होस्ट दाईहरूलाई एकदम thank you भन्न चाहन्छु। मैले यो गीत 1974 एडीको, वेल, एउटा चाहिँ 1974 एडी हो, एउटा चाहिँ एकदम क्लासिक गीत, नेपाल, प्योरली नेपाल, नेपालसित डेडिकेटेड सङ गाउन लाग्छु। Quick couple of minutes. I hope you guys will enjoy it. Thank you. हिमाल झैँ अटल यो, झुकेन यो कहिले, लग्दैन यो कहिले, जङ्गी निशान हाम्रो, यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारेन सान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरीको बढ्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा लेखिदिन्छ, न नै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा लेखिदिन्छ। आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। Thank you very much. त्यति नै।
धेरै राम्रो, धेरै राम्रो सुमन भाइ। हाम्रो नेपाल, हाम्रो कल्चर, हाम्रो गीत, हाम्रो सङ्गीत हामी संसारको जुनै कुनामा जहाँ बस्दाखेरि पनि कर्णप्रिय हुन्छ, जति धेरै सुने पनि कहिले पनि नपुग्ने। धन्यवाद छ तिमीलाई, गुड जब। अब अर्को कार्यक्रमको प्रस्तुतिमा दुईजनाको नाम मैले अघि नै लिन पाएको थिइनँ। तारा मराठाजी हुनुहुन्छ आयोवाबाट एकजना, अनि अर्को एकजना चाहिँ नगिन सोतानजी हुनुहुन्छ नर्थ क्यारोलाइनाबाट। मलाई एउटा खबर पाउनु पर्यो कि नगिन सोतानजी तपाईँ तयार हुनुहुन्छ भने हामी तपाईँको प्रस्तुति हेर्न तयार छौँ। सायद उहाँ हुनुहुन्न होला यहाँ अहिले। तारा मराठाजी, सायद उहाँहरूको कनेक्सनमा केही इस्यु भइरहेछ कि। ठिकै छ, उहाँहरूको दुईटाको प्रस्तुतिको लागि हामी फेरि फर्केर आउन सक्छौँ। तर यो बिचमा चाहिँ एकैछिनलाई उहाँहरू कनेक्ट हुन्जेलसम्म एकचोटिलाई चाहिँ म एकचोटि साउन्ड चेक गर्न चाहन्छु। यहाँहरू सबैजनाबाट एउटा कमेन्ट पाऊँ, साउन्ड ठिकै आइरहेको छ कि छैन, अहिलेसम्मको प्रस्तुति कस्तो लागिरहेको छ, एकचोटि सानो फिडब्याक पाऊँ। अनि इन the mean time उहाँहरूलाई एकचोटि कनेक्ट हुने टाइम पनि दिउँ। कमेन्ट सेक्सन।
म एउटा सानो कुरा, नमस्कार, म सानो कुरा राख्छु।
हजुर,
मेरो साउन्ड कस्तो आएको थियो?
धेरै राम्रो छ हजुर, एकदमै राम्रो साउन्ड।
मैले चाहिँ त्यो जुममा गएर त्यो इनेबल ओरिजिनल साउन्ड गरेपछि राम्रो साउन्ड आउँदो रहेछ कि सेटिङमा।
हजुर हजुर, हो हजुर, राम्रो इन्फर्मेसन दिनुभयो।
त्यो
पछि आउने कलाकारहरूले पनि त्यो गर्नुभयो भने राम्रो हुन्छ, जुममा उहाँले भरतजीले भनेको जस्तै। धन्यवाद भरतजी।
No problem.
एकचोटि फेरि म कल गर्न चाहन्छु, तारा मराठाजी अथवा नगिन सतानजी आइपुग्नु भएको छ कि छैन?
ताराजी त हुनुहुन्थ्यो अघिसम्म, रेडी गर्दै हुनुहुन्थ्यो क्यारे।
हजुर ठिकै छ, उहाँहरूलाई तयारी हुने प्रोग्राममा टाइम दिँदै गरौँला। अब मेरो विचारमा हामी प्रोग्रामको चाहिँ मेन फिचरतिर आइपुगिरहेको छौँ।
अमितजी, ताराजी हुनुहुन्छ होइन?
हजुर
त्यहाँ म्युटमा भएर हो कि?
हजुर, ताराजी एकचोटि मैले बोलेको सुन्नुहुन्छ भने एकचोटि रेस्पोन्स पाउँ त। सायद उहाँको कुनै टेक्निकल इस्यु भइरहेछ कि।
हजुर
नगिनजीले पनि म थियो सायद हुनुहुन्छ।
हजुर, हेलो
हजुर
ताराजी आउनुभयो, हस्।
हजुर,
ताराजी नमस्कार। हजुर हजुर लाइभ हुनुहुन्छ, हामीले बोलेको सुन्नु भएको छ?
हजुर, सरी, म दुई कल
हजुर हजुर हजुर, अब यहाँको नम्बरको पालि आएको छ।
मेरो।
हजुर तयार हुनुहुन्छ भने हामी सुरु गर्न सक्छौँ।
हजुर। फर्स्ट अफ अल सबैजनालाई एकदम धेरै धेरै नमस्कार, जति पनि हामीलाई जुम थ्रुबाट आज हेरिराख्नु भएको छ। Thank you so much. I'm very
Taraji, एउटा सानो रिक्वेस्ट। हजुर हजुर, ल बल्ल, अब बल्ल हजुरको पिक्चर आयो।
हजुर,
धन्यवाद, प्लिज कन्टिन्यू।
ए म अलिकति यसो, अहिले ठिक छ?
हजुर ठिक छ, एकदमै
हजुर, सर्वप्रथम सबैजनालाई एकदमै धेरै धेरै नमस्कार, सबैले जो पनि जुम थ्रुबाट हामीलाई हेरेर बसिराख्नु भएको छ। Thank you Nasya, I'm very pleased to be part of it. यस्तो यो हामी सोसल डिस्टेन्सिङमा भइरहेको बेला पनि एउटा भर्चुअल म्युजिकल प्रोग्राम जुन यहाँले गर्नुभयो, सङ्गीतले केही भए पनि राहत दिने कोसिस गर्नुभयो, म त्यसमा भाग लिन पाएँ, आफूलाई एकदम खुसी, मलाई धेरै खुसी लागेको छ। सबैजना stay safe, stay healthy and stay musical. फर्स्टमै म त्यस्तो प्रोफेसनल सिङ्गर होइन, धेरै गल्तीहरू हुन सक्छन्, म पहिला नै माफी माग्न चाहन्छु। म आज चाहिँ एनीजीको फुलको आँखामा फुलै संसार भन्ने गीत ट्राई गर्छु। I hope हजुरहरूलाई मनपर्छ होला। मेरो साउन्डहरू क्लियर सुनिएको छ कि छैन?
छ, तपाईँको भोकल्स राम्रो आइरहेको छ।
हजुर। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त सुत होस मेरो बोली बोत हो, मेरो पैतालाले सिँदै नमरो। चित्त सुत होस मेरो बोली बोत हो, मेरो पैतालाले सिँदै नमरो। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
टाह जुन देखु कालो रातैमा, जीवन सँगै चुनमा सुख पातैमा। सङ्लो मनमा फुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झल्किन्छ है छाया बस्दो अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।
Thank you.
Taraji, great job. Thank you so much. तपाईँले सुरुवात गर्दाखेरि त्यति राम्रो छैन कि भन्ने जस्तो गर्नुभएको थियो, तपाईँले धेरै राम्रो गर्नुभयो।
My pleasure.
तपाईँको अरू अरू फ्युचरमा पनि यसरी प्रस्तुतिहरू आउँदै जाओस्, हाम्रो त्यही आशा छ। र you did really great, it was awesome. Thank you.
Thank you very much. Thank you.
हस् त, अब हामी प्रोग्राम फेरि कन्टिन्यू गर्दै जाउँ। एकचोटि फेरि चेक गर्न चाहन्छु हाम्रो नगिन सोतानजी कनेक्सन मिलिसकेको छ कि छैन। नगिन सोतानजी, तपाईँले मैले बोलेको सुन्नुहुन्छ भने एकचोटि पिङ पाउँ। ओके, सरी, उहाँको सायद कनेक्सनमा इस्यु भइरहेको जस्तो छ। विनयजी, अब यो कार्यक्रमको लगतै अब हामी प्रमुख कार्यक्रमतिर जाँदैछौँ, जहाँ चाहिँ हाम्रो आर्टिस्टहरू, दुईजना आर्टिस्टहरू नेपालबाट र एकजना आर्टिस्ट चाहिँ युएसबाट वेट गरिरहनु भएको छ। म अब त्यो प्रोग्रामतिर लाग्छु। सर्वप्रथम चाहिँ म एकचोटि फेरि स्वागत गर्न चाहन्छु उल्सान श्रेष्ठ भाइ, जो चाहिँ नेपाल आइडल सेसनको कन्टेस्टेन्ट हुनुभएको थियो। प्रवीण बेदवालजी, उहाँ पनि नेपाल आइडलकै कन्टेस्टेन्ट हुनुहुन्थ्यो र श्याम सुन्दर आचार्यजी पनि यहाँ हाम्रो कलाकारहरू हुनुहुन्छ। उहाँहरू सबैलाई एकचोटि हाम्रो सबैको तर्फबाट welcome छ, स्वागत छ। हजुरहरूले यो समयमा नेपालको टाइममा यति टाइममा आएर हामीसँग यो प्रोग्राम गरेर हामीसँग रमाइलो गरिदिनु भएकोमा हाम्रो सबै दर्शक महानुभाव र कमिटी र नासियाको तर्फबाट हजुरहरूलाई धन्यवाद छ। अब यो कार्यक्रमको सिलसिलामा म चाहिँ इन्भाइट गर्न चाहन्छु उल्सन श्रेष्ठ भाइलाई। छोटो परिचय पाउँ उल्सन भाइ, अनि तपाईँको कार्यक्रम जे छ त्यसपछि हजुरले प्रस्तुत गर्दा हुन्छ। उल्सन भाइ त।
नमस्ते हजुर सम्पूर्णलाई। First of all thank you so much, मलाई तपाईँहरूको यस्तो एकदम रमाइलो ठाउँमा इन्भाइट गरिदिनु भयो। सो कोरोनाको बेला चाहिँ हामी घरमै बसेर एक आपसलाई, यो अहिले मानव जातिलाई नै एकदमै गाह्रो भइरहेको बेला हामी एक आपसलाई यसरी मेन्टली हेल्दी बनाउने काम गरिरहेको छौँ। सो फर्स्ट अफ अल त सबैजनालाई stay safe and stay healthy भन्न चाहन्छु र धेरैजनाले चिन्नु पनि भयो होला, नचिन्नु पनि भयो होला होइन। मेरो नाम चाहिँ उल्सन श्रेष्ठ। पहिलोचोटि साङ्गीतिक माहौलमा म नेपाल आइडल फर्स्ट सिजनमा चाहिँ टप 8सम्म पुग्न सफल भएको थिएँ। त्यसपछि म तपाईँहरू सामु चाहिँ धेरै गीतहरू साङ्गीतिक प्रोग्रामहरूमा पनि अगाडि आएको छु। मेरो पहिलो गीत चाहिँ हुरी आयो भन्ने गीत थियो, जुन चाहिँ इभन युट्युबमा पनि ट्रेन्डिङमा पनि गएको थियो र तपाईँको इमेज अवार्डमा चाहिँ त्यसले best vocal of the year र best new artist of the इयरमा पनि नोमिनेट भएको थियो त्यो गीत।
अनि त्यही गीत छ। र सेकेन्डमा तपाईँहरूले धेरैले सुन्नुभएकै गीत होला, तरकारी भन्ने, मेरो बाबा लाउरे मलाई छाडी नजाउरे भन्ने एउटा गीत थियो, त्यो पनि राम्रै भएको थियो बजारमा। सो I think मैले सुरु गर्दा हुन्छ अमित दाई?
हजुर, सुरु गर्दा हुन्छ।
अनि मेरो हाई प्रवीण ब्रोलाई है। I think अहिले पनि तपाईँ त नेपाल आइडलकै क्लोज क्याम्पमै हुनुहुन्छ होला, राइट?
अहिले चाहिँ हामीहरू आफ्नो आफ्नो रुममा छ सर, सबैजना आफ्नो आफ्नो रुममा।
ए, आफ्नो आफ्नो रुममै हुनुहुन्छ है। कस्तो ब्याड लक भयो हाम्रो, एकदम राम्रो सिजन।
हजुर
I think जति सिजन बढ्दै गयो त्यति राम्रो राम्रो कन्टेस्टेन्ट, त्यति प्रिपेयर भएको आउनु हुँदै हुन्छ होइन, एकदमै राम्रो राम्रो कन्टेस्टेन्टहरू हुनुहुन्छ अहिले झन्।
Thank you
अनि कस्तो रमाइलो भइरहेछ।
एकदम सर, राम्रो भइरहेको छ।
ल, बेस्ट अफ लक। तपाईँले I think तपाईँको मैले एकदम हेरिरहेको छु, अनि तपाईँले हाम्रो फर्स्ट सिजनमा चाहिँ निशानले जस्तो कभर अप गरेको थियो जति क्लासिकल म्युजिकलाई, त्यो कुरालाई आत्मसात गर्नुभएको छ, धेरै नै राम्रो छ है हजुरको पनि।
Thank you, thank you sir, thank you, thank you, thank you from my heart.
अहिले नेपालमा चाहिँ भर्खर बिहानको 6 बजेको छ, अनि I think चाहे जस्तै सुकै उस्ताद होस्, अहिले बिहान चाहिँ घाँटी बसेकै हुन्छ होइन। हामी पनि भर्खर उठेको, त्यही भएर धेरै फल्टहरू हुनसक्छ, त्यही भएर तपाईँहरूले यसो नजरअन्दाज गरिदिनु है। यो चाहिँ मेरो पहिलो गीत हुइया भन्ने हो, मैले आफैले सङ्गीत गरेको थिएँ, मेरो आफ्नै रचना शब्दहरू। हो हुरी आयो उडाई लग्यो सारा सपना, हो तिमी आयो बलियो लाग्यो मेरो आत्मा, अब तिमी बिना अधुरो संसार यो, तिमी बिना बाँच्नुको के नै अर्थ भो, हुरी आयो। सक्दिन म अब यहाँ जिउनलाई जिउनलाई तिमी बिनाको खुसी, पिउनलाई पिउनलाई अधुरो भो मेरो खुसी, किन होला नानी टुट्यो मुटु सकिन सिउनलाई सिउनलाई। हो सामिप्य तिम्रो खुसी पनि अँगाल्थ्यो मलाई, हो तिम्रो साथले
That's it.
Okay, but and you're not, I don't think you're such, I don't think you're.
हजुर।
हजुर भाइ, ठिकै छ। यहाँ कसैले अनम्युटमा कसैले केही बोल्नुभयो, प्लिज सबैजनाले एकचोटि आफ्नो माइक्रोफोन एकचोटि अनम्युट गरिदिनु होला प्लिज।
ए सरी, म चाहिँ अडियोमा प्रब्लम आयो जस्तो लाग्यो क्या। अनि
होइन भाइ, कन्टिन्यू गरिराख, राम्रो छ।
ए I think last यो गीतको अन्तिमै पुगेको थिएँ म लगभग होइन। सो that's it, अहिलेको लागि रोकौँ न त्यो गीतलाई। Thank you, thank you so much.
हुन्छ उल्सन भाइ, धन्यवाद, धेरै राम्रो थियो। होइन, हामी
तपाईँहरूले युट्युबमा गएर नि हेर्न सक्नुहुन्छ यो गीत है। यो गीत अहिले बिहान नै भएर एकदमै गाह्रो भइरहेछ हामीलाई, सायद प्रवीण भाइलाई पनि त्यही भइरहेको होला, एकदमै बिहानै चाहिँ एकदमै गाह्रो नै हुन्छ हामीलाई अलिकति।
हजुर,
फेरि यो गीत अलिक हाई रेन्जमा पनि छ।
अनि भाइ राम्रो, एकदमै राम्रो सुनिरहेको छ, हामी सबैले यहाँ इन्जोय पनि गरिरहेछौँ। सकिन्छ भने अर्को गीतको लागि प्रस्तुतिलाई पनि हामी तयार छौँ।
ए अर्को गीत पनि
हजुर, जाउँ।
ओके। आहा।
हजुर, यो गीत चाहिँ मेरो वान अफ my best, मेरो एकदमै फेभरेट सिङ्गर हुनुहुन्छ के अरे हाम्रो सबिन राई दाई। उहाँको गीत छ सुन्दरता भन्ने गीत, मलाई एकदम मनपर्छ। सो तपाईँहरूको लागि है।
सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ। सँगै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ। बराबरी तिम्रो आउनेको छ र परी पानीमा खान्छ के भर, होस गर यो दुनियाँमा जहाँ सुन्दरताको छोटो हुन्छ। चाहँदछु तिमीलाई सफलता दिन्छु मेरो होस सधैँ, तिम्रो भावनामा सधैँ उच्च विचार खिलिरहोस्, खिलिरहोस्।
Thank you.
साह्रै मिठो गीत, साह्रै मिठो गीत उल्सन, धन्यवाद। एकैचोटि सबैजनालाई एकचोटि भर्चुअल क्ल्याप गरिदिनु होला। हाम्रो उल्सन श्रेष्ठ, नेपाल आइडल सेसन 1 को कन्टेस्टेन्ट, उहाँले अघि नै जानकारी पनि दिनुभयो, उहाँको गानाहरू युट्युबमा पनि छ, सायद फेसबुकहरूमा पनि होला। धेरै धन्यवाद छ। अरू अरू प्रोग्राममा पनि यसरी अरू अरू प्रोग्राममा गानाहरू लिएर आइदिनु होला, अनुरोध छ हाम्रो। धन्यवाद। अब अर्को नेपाल आइडल सेसन 3 को कन्टेस्टेन्टमा हामी जाँदैछौँ। उहाँको नाम हो प्रवीण बेदवाल। प्रवीण बेदवाल, तपाईँ तयार हुनुहुन्छ भने तपाईँले 1-2 मिनट आफ्नो परिचय दिनुहोस्, अनि त्यसपछि प्रोग्राम सुरु गर्दा हुन्छ।
Sir, fine sir, ready sir, ready.
हजुर, जानुहोस्, सुरु गर्नु, तपाईँ Live हुनुहुन्छ।
Okay sir. नमस्ते सबैजनालाई जति पनि हेर्दै हुनुहुन्छ है। म सर मेरो अडियो ठिक छ है? ठिक छ अडियो है?
अडियो एकदम ठिक छ।
ओके, सबैजनालाई जतिले पनि मलाई हेर्दै हुनुहुन्छ, अहिले कन्फर्म भएको छैन, आइडलहरू फिनाले भएको छैन, त्यही भएर एउटा नर्मल आर्टिस्ट जस्तै गाउँछु ल हजुरको सामने। सबसे पहिला धन्यवाद हाम्रो माधव सरलाई र हाम्रो विनय सरलाई, मलाई रोज्नुभयो, मलाई म्यासेज गर्नुभएको थियो, आउनुहोस् भनेर भन्नुभएको थियो। Winter sir thank you so much एकदम फ्रम my heart. अनि सबैजनालाई thank you so much जति पनि ग्रुपमा हुनुहुन्छ हाम्रो, मलाई हेर्दै हुनुहुन्छ। अनि हाम्रो श्याम सरलाई पनि सर नमस्ते, आराम हुनुहुन्छ होला। अनि ओके, म सिधै गीततर्फ लाग्छु। Thank you. मेरो एकदम मनको करिब रहेको सङ, एकदम एकदम यति नजिक जुन सङहरू
आनन्द भयो नि त, बसेर खान पाइयो।
सौभाग्यशाली औँठी तिम्रो त्यो हातको है, भाग्यशाली औँठी तिम्रो त्यो हातको है, स्पर्श मात्र पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए चाहिन्न अर्को केही। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला। Thank you, thank you, thank you sir, thank you. Sir, हामीले कन्टिन्यू गाउँदै गर्ने हो कि के गर्नु?
हजुर हजुर हजुर, अर्को गाना पनि जाँदाखेरि हुन्छ।
ओके ओके ओके। हामीले कर्डहरू खोज्दा सब टाइम लिँदा हुन्छ है।
प्रवीणजीले चाहिँ गीत मिलाउँदै गरेको अवसरमा एकचोटि भर्चुअल ताली सबै एकचोटि दिउँ। अघि नैको गाना धेरै सुमधुर, धेरै राम्रो थियो, धेरै राम्रो गर्नुभयो, धन्यवाद।
Thank you sir. तिम्रो जस्तो मुटु मुहार मसँग तिमीले पनि म जस्तै।
प्रवीणजीले गीत खोज्दै गरेको अवसरमा एउटा सानो क्विक अनाउन्समेन्ट पनि। प्रवीणजीको पालिपछि हाम्रो श्याम सुन्दर आचार्यजी आउँदै हुनुहुन्छ, धेरै परिचित हुनुहुन्छ उहाँ, र उहाँलाई पनि म स्ट्यान्ड बाईमा बस्न रिक्वेस्ट।
Okay sir. यो सङ चाहिँ एकदम मेरो एकदम स्पेसल सङ हो। हाम्रो उज्जवल सरले गाउनुभएको थियो। यो गीतले मलाई ए प्रवीणले यस्तो गीत पनि गाउन सक्नुहुन्छ भन्ने बनाउनु भएको थियो। सायदै एकदम कमले सुन्नुभएको होला यो सङ। मेरो चाहिँ एकदम मनपर्ने गीत म गाउँछु है।
हजुर, सुरु गर्नु।
सुन न तिमी खुसी त छेउ नि, सुन न, सुन न तिमी खुसी त छेउ नि, सुन न। सिमलको भुवासरी उडी गई थियो, कति माथि पुग्यौ र छोड्यौ मलाई देख्न, भन न तिमी खुसी त छेउ नि, सुन न। छोड न सपनाको कुरा, म विपनासँग पनि डराउँदिन, तर एउटामा डुबी सकेको मान्छे त्यसरी अरू कसैमा हराउँदिन। पुग्नु मैले पनि छ, जानु तिमीले पनि छ, यो बाटोले लान्छ कहाँ, कसलाई के थाहा भन न, तिमी खुसी त छेउ नि भन न। रातहरू यहाँ कसको अनिदो छैन, हर कोही एकान्तमा रोएकै हुन्छ, जिन्दगी सधैँ रमाइलो भइदिए, दुःखको गीत यहाँ कोही किन सुन्छ, यो सुतेको सुनसान सडकले कुन सहरमा ब्युझाउने हो, कसलाई के थाहा भन न, तिमी खुसी त छेउ नि सुन न। छोड न दुःखको कुरा, तिमीलाई नहाँसेको सुहाउँदैन, तर एउटामा डुबिसकेको मान्छे यसरी अरू कसैमा हराउँदैन। Thank you.
धन्यवाद प्रवीण भाइ,
Thank you sir.
धेरै राम्रो गाना थियो। एकचोटि सबैजनाले एकचोटि भर्चुअल क्ल्याप गरेर उहाँलाई धन्यवाद पनि भनौँ, स्वागत पनि भनौँ र फ्युचरमा हामीले फेरि उहाँको यसरी नै गानाहरू हेर्न पाऊँ, अवसर पाओस्। अनि हाम्रो उल्सन भाइ जस्तै प्रवीणजीको पनि सायद फेसबुकमा केही होला, युट्युबमा होला, केही त्यस्तो छ भने हाम्रो श्रोतावृन्दहरूले गएर सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, डाउनलोड गरिदिनु होला। आखिर अन्तिममा गएर हामी नेपाली जहाँ कुनामा जता बसे पनि नेपाली भाषामा जुन हामी गानाहरू सुन्न पाउँछौँ त्यसको लागि हामीले तपाईँलाई धन्यवाद भन्नैपर्छ। साह्रै कर्णप्रिय गाना गाउनुभयो, धन्यवाद। केही त्यस्तो छ भने छोटो जानकारी पाऊँ।
सङ भन्दा पनि सर अहिले चाहिँ हाम्रो किरण कले सरले एउटा चाहिँ परदेशीहरूको लागि गीत बनाउनु भएको थियो, एकदम मिठो छ सङ। अनि मैले धेरै छानेपछि बल्ल त्यो गीत चाहिँ सिलेक्ट गरेको थियो सर है, एकदम मिठो। अनि मेरो सौभाग्य पनि थियो उहाँको गीत गाउन पाउनु। परदेशी भन्ने सङ अब चाँडै चाहिँ आउँछ होला सायद मेरो फेसबुकमा, चाँडै, एकदम चाँडै, एक हप्ताभित्र। धेरै मिठो सङ छ, सुन्दाखेरि नि राम्रो छ, सुनिदिनु होला। अनि मलाई चाहिँ कमेन्ट्सहरू दिनु होला, कस्तो छ के छ, सजेसनहरू दिनु होला, राम्रो छ कि छैन भनेर। Thank you.
धन्यवाद तपाईँको आजको समयको लागि धन्यवाद छ। हामी उल्सन श्रेष्ठजीलाई पनि धन्यवाद भन्न चाहन्छौँ एकचोटि फेरि नेपालबाट आएर यसरी हाम्रो अटेन्डेन्समा आइदिनु भयो, हामीसँग रमाइलो गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। अब हामी कार्यक्रमको अर्को क्षणतिर लाग्दैछौँ। श्याम सुन्दर आचार्यजी को प्रस्तुतिको लागि हामी सबैजना रेडी छौँ। श्याम सुन्दर आचार्यजी यहाँ तयार हुनुहुन्छ भने एकचोटि सङ्केत पाऊँ, हजुरको म भिडियो पिन गर्छु। श्याम सुन्दरजी तपाईँ म्युटमा हुनुहुन्छ सायद। श्यामजी तपाईँ म्युटमा हुनुहुन्छ, तपाईँले बोलेको हामी सुनिरहेको छैनौँ, देख्न चाहिँ देखिरहेको छौँ।
अहिले साउन्ड आएको छ अहिले?
हजुर, अहिले साउन्ड आएको छ, हामी सबै सुनिरहेको छौँ यहाँलाई। हजुर,
हामी रेडी छौँ।
हजुर, यहाँलाई फेरि फेरि पनि एकचोटि स्वागत छ हाम्रो यो कार्यक्रममा आएर हामी श्रोतावृन्दहरूलाई मनोरञ्जन गराउँदै हुनुहुन्छ।
हस्,
र एउटा हुन त चिर परिचित कलाकार नै हुनुहुन्छ, एकचोटि फेरि पनि सानो एउटा परिचय पाऊँ र एउटा गानापछि अर्को गाना रोकिरहनु पर्ने जरुरी छैन, यहाँले एउटा गानाबाट अर्को गाना अथवा तिनवटा पनि गर्न सक्नुहुन्छ। हामी रेडी छौँ, सुरु गरेको
सर्वप्रथम सबैलाई नमस्कार, म श्याम सुन्दरको तर्फबाट। अब आज म मेरै आफ्नो कम्पोजको गीत गाउन गइरहेको छु, जुन म ओरिजिनली मैले नै गाएको हुँ र मलाई तबलामा साथ दिँदै हुनुहुन्छ दीपक आचार्यजीले। र यो नासाले लागेको छ र नासाका अध्यक्ष श्री विनय अर्यालजीलाई धेरै धन्यवाद भन्न चाहन्छु कार्यक्रम संयोजन गर्नुभएकोमा, र सबै साथीहरूलाई जसले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद। र म आफ्नो एउटा परिचित गीतबाट आफ्नो कार्यक्रम सुरु गर्न चाहन्छु। र गीतको बोल छ तिमीलाई चाहनु मैले मेरो भुल हो भने मलाई माफ गर। र यसको गीतकार पनि म आफै हुँ, सङ्गीतकार पनि म आफै र गाएको पनि मैले आफै हुँ ओरिजिनली है। हस्, thank you. तिमीलाई चाहनु मैले मेरो भुल हो भने, तिमीलाई आफ्नो भन्नु मेरो दोष हो भने, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर। तिमीलाई चाहनु मैले मेरो भुल हो भने, तिमीलाई आफ्नो भन्नु मेरो दोष हो भने, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर। मेरा नजर तिमीमा त्यसै डुब्ने थिएनन्, मेरा रहर तिमीमा त्यसै भुल्ने थिएनन्, मेरा नजर तिमीमा त्यसै डुब्ने थिएनन्, मेरा रहर तिमीमा त्यसै भुल्ने थिएनन्। तिमीलाई
उयो रोनाको फोन।
तिमीलाई आफ्नो भन्नु मेरो दोष हो भने, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर। जति दोष मेरो यसमा त्यति तिम्रो पनि, जति मेरो खोट छ त्यति तिम्रो पनि, जति दोष मेरो यसमा त्यति तिम्रो पनि, जति मेरो खोट छ त्यति तिम्रो पनि, तिमीलाई त्यस्तो देख्नु मेरो भुल हो भने, तिमीलाई आफ्नो भन्नु मेरो दोष हो भने, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर। धन्यवाद। र यसै क्रममा अर्को मेरो आफ्नो गीत, मेरो दोस्रो एल्बमको मायामा भन्ने एल्बमको आएको गीत छ, मेरा यी चोर आँखा मलाई नै झुक्क्याएर उनीहरूलाई हेर्न पुग्छ। ओरिजिनल्ली मैले गाएको हुँ र सङ्गीत मेरो आफ्नै हो र यसमा शब्दको कम्पोजिसन गर्नुभएको छ श्री दीपक विहिनजीले र यसलाई म गाउन गएको छु।
आशा छ यहाँहरूलाई राम्रो लाग्छ होला। मेरा चोर आँखा, मेरा चोर आँखा, मलाई नै झुक्क्याएर मलाई नै झुक्क्याएर क्षितिज पारी गए पनि, मझरीमै भए पनि, क्षितिज पारी गए पनि, मझरीमै भए पनि, कोसीको तिरैतिर मलाई नै झुक्क्याएर गाउँ बेसी पाखरीमा मेला पात दोहोरीमा, गाउँ बेसी पाखरीमा मेला पात दोहोरीमा, आउँदा जाँदा सधैँ नै मलाई नै झुक्क्याएर र अब एउटा अन्तिममा अति नै मनपर्ने भक्तराज आचार्यको जहाँ छन् बुद्धका आँखा गाएर चाहिँ समापन गर्न चाहन्छु। र यो गीत गाउने यहाँहरूले मलाई इजाजत दिनुहोला। भक्तराज आचार्यको साह्रै मिठो गीत। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र।
मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ मम मेरो भावगङ्गा। जहाँ छन् बुद्धका। माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र देशको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मृत्तिका माथि पौरखी बनिकन गर्छु यो चाहना पूर्ण गरिदेह समर्पण। जहाँ छन् बुद्धका आँखा स्निग्ध सुन्दर सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा।
एकचोटि श्याम सुन्दर आचार्यजीलाई जोरदार ताली सबैबाट, भर्चुअल ताली नै भए पनि धन्यवाद छ यहाँलाई, यहाँको म्युजिसियन तबला भाइलाई पनि धन्यवाद। धेरै राम्रो प्रोग्राम, सधैँ राम्रो हुन्छ। श्याम सुन्दर आचार्यजीलाई एकचोटि सबैको तर्फबाट एकचोटि मुरी मुरी धन्यवाद छ। अब हामी कार्यक्रमको अर्को क्षणतिर लागौँ।
जसरी कार्यक्रम सुरु हुने बेलामा हाम्रो सबैको सोच कहिले सुरु होला भन्ने हुन्छ। अब कार्यक्रम सुरु हुँदै गइसकेपछि समय बितेको पनि पत्तै थाहा नहुने, हामी झन्डै झन्डै 1.5 घन्टा 2 घन्टाको मार्गतिर पुग्न लागिसकेका छौँ। हाम्रो आजको कार्यक्रममा प्रस्तुत हुनेहरू कलाकारहरू नेपालबाट, अमेरिकाको धेरै धेरै भाग प्रान्तहरूबाट, उहाँहरू सबैलाई धन्यवाद छ। अब यो अन्तिम घडीमा छौँ हामी। म एकचोटि हाम्रो नासा कमिटीको प्रेसिडेन्ट विनय अर्यालजीलाई अनुरोध गर्न चाहन्छु, आएर अन्तिम शब्द केही बोलिदिनु होला। र एउटा अर्को कुरा पनि मेरो तर्फबाट राख्न चाहन्छु। यो हाम्रो दोस्रो प्रयास थियो। यहाँ टेक्निकली कुनै त्रुटिहरू भएको हुनसक्छ, तर हामीले यो नोट गरेको छौँ र आगामी दिनहरूमा अरू अरू प्रोग्राम गर्दाखेरि त्यसलाई सच्याउनेछौँ। अनि आशा गरेको छु हजुरहरूले फेरि यसरी नै हामीलाई साथ दिनुहुन्छ। अन्तिममा हामी जहाँ बसे पनि, जे गरे पनि, जहाँ गए पनि हामी नेपाली हौँ र हाम्रो संस्कृति, हाम्रो धुन, हाम्रो भाषाले हामीलाई एक राखेको छ। धन्यवाद छ हजुरलाई। अब म माइक्रोफोन चाहिँ विनय अर्यालजीलाई, नासाको करेन्ट प्रेसिडेन्टलाई दिन चाहन्छु। विनय अर्यालजी।
हस्, thank you Amitji, thank you so much. यो आजको चाहिँ कार्यक्रमलाई यहाँले अति शालीनतापूर्वक यहाँले चाहिँ सञ्चालन गरेर यो अवस्थासम्म आइपुगेका छौँ। यहाँलाई thank you so much भन्न चाहन्छु। यस्तै गरी हाम्रा आजका यो कार्यक्रमका प्रमुख आकर्षक हाम्रा चाहिँ श्रद्धेय गायक गायकज्यूहरू जो अहिले नेपालबाट जोडिनु भएको छ, प्रवीण बेडवालजी, त्यस्तै गरेर विल्सन श्रेष्ठजी र श्याम सुन्दर आचार्यजी भर्जिनियाबाट हामीसँग जोडिनुभयो। यहाँहरू सबैजनालाई एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो अति व्यस्त समयमा पनि यहाँले समय उपलब्ध गराउनु भयो र हामीलाई साथ दिनुभयो। यहाँहरूलाई thank you so much भन्न चाहन्छु। र सबै गायकहरू जसले आज प्रस्तुति दिनुभएको छ, यो प्रस्तुतिमा मलाई लाग्छ हामी अमेरिकाको लगभग 6वटा राज्यबाट र नेपाल समेत गरेर यहाँ हामीले प्रस्तुतिहरू दिन सफल भएका छौँ, जसमा अमेरिकाका राज्यहरूमा नर्थ क्यारोलाइना, आयोवा, फ्लोरिडा अनि भर्जिनिया, क्यालिफोर्निया र जर्जिया र त्यसपछि नेपालबाट कलाकारहरूलाई हामीले आजको कार्यक्रममा जोड्न सफल भएका छौँ। म यहाँहरू सबैजनालाई अति उत्कृष्ट प्रस्तुति दिनुभएकोमा सम्पूर्ण कलाकारज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भोलिका दिनमा पनि यहाँहरूले नासाले आयोजना गर्ने कुनै पनि कार्यक्रममा यस्तै किसिमको सहयोग यहाँहरूबाट प्राप्त हुनेछ भन्ने विश्वास मैले लिएको छु। यो कार्यक्रमलाई हामीले सुरुमा यो ट्रायल, आज यो प्रविधि समयले आज हामीलाई एउटा बन्द कोठाभित्र पुर्याइदियो सबै मान्छेलाई संसारभरि। यसरी बन्द कोठाभित्र रहँदा पनि हामीले नासाले लिएका उद्देश्यहरूलाई नेपाली समाजमा पुर्याउनका लागि नासाले गर्नुपर्ने आफ्ना काम र कर्तव्यहरूलाई भर्चुअली रूपमा भए पनि यहाँहरूसम्म पुर्याउने उद्देश्यका साथ यो नासाको कल्चरल कमिटीको आयोजनामा यो कार्यक्रम आयोजना गरिएको हो। म कल्चरल कमिटीका सबै साथीहरू, चेयर प्रणय राणाजी, को चेयर सुन श्रेष्ठजी, अमितजी, रिया ढकालजी, अनिता थापाजी लगायत कमिटीका सबै साथीहरूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु कि यो कार्यक्रमलाई यहाँसम्म ल्याउन सहयोग गर्नुभएकोमा। यस्तै गरी आजको यो कार्यक्रमलाई यहाँसम्म ल्याउनका लागि कलाकार साथीहरूलाई संयोजन गर्नका लागि नासाका पूर्व अध्यक्ष माधव ढकालजीले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। माधवजीलाई पनि म एकदम हार्दिक thank you भन्न चाहन्छु। भोलिका दिनमा पनि हामीले यो कार्यक्रमलाई अझ अगाडि बढाउनेछौँ। सुरुमा हामीले साथीहरूले कुरा गर्दा यो प्रविधि, जुमको प्रविधि नै हामी सबैलाई नयाँ छ, यसलाई कस्तो प्रस्तुति दिन सकिन्छ, उत्कृष्ट हुन्छ कि हुँदैन भन्ने हामीलाई अन्यल हुँदा हुँदै पनि हामीले ट्रायल बेसिसमा भए पनि यो कार्यक्रम गऱ्यौँ। केही थोरै त्रुटिहरू भएका छन्, प्राविधिक त्रुटिहरू, त्यसलाई भोलिका दिनमा चाहिँ सच्याएर अझ स्तरीय कार्यक्रमहरू यहाँहरूको साथमा ल्याउने हामी नासाको तर्फबाट वचनबद्धता व्यक्त गर्न चाहन्छु। म सबै कल्चरल कमिटीका साथीहरूलाई thank you भन्न चाहन्छु। र हामीले सुरुमा 1 घन्टा जतिको यो कार्यक्रम गर्ने भनेर हाम्रो तयारी थियो, तर हामी कार्यक्रम गर्दै जाँदा गाउने साथीहरूको यति उत्साहजनक रूपमा हामीलाई सहभागिता जनाउने उहाँको सहयोग प्राप्त भयो। अझै हामीसँग अर्को एपिसोड गर्नका लागि गायकहरू रेडी भइसक्नु भएको छ। हामीसँग अर्को एपिसोड गर्नका लागि पनि हामी सबैजनालाई आजको यो कार्यक्रममा उहाँलाई सहभागी गराउने चाहना हुँदाहुँदै पनि हामीले यो धेरै लामो समयसम्म गर्न नसकिएको र यसलाई हामी बरु कन्टिन्यू रूपमा प्रत्येक 2 हप्ता 3 हप्तामा कति सक्छौँ गर्दै जाने भन्ने आशय अनुसार बाँकी साथीहरूलाई, बाँकी कलाकार साथीहरूलाई अर्को प्रस्तुतिमा ल्याउने हामीले तयारी गरिरहेका छौँ र हामीलाई लाग्छ यो कार्यक्रम पश्चात सबै ठाउँबाट एउटा सकारात्मक सहयोग र विचारहरू प्राप्त हुनेछ भन्ने हामीले आशा गरेका छौँ, सुझावहरूको हामीले अपेक्षा गरेका छौँ र भोलिका दिनमा अझ धेरै कलाकारहरूलाई तपाईँहरूको साथमा यसरी नै प्रस्तुत गर्दै जाने तयारी नासाले गर्नेछ र यहाँहरूको सहयोग हामी अमूल्य सुझावको अपेक्षा गर्छौँ। र सबैभन्दा आजको यो कार्यक्रममा सहभागी भएर तपाईँ सम्पूर्ण दर्शकहरूले हामीलाई हेरिदिनु भएको छ, हाम्रो दर्शक हाम्रो कलाकारहरूलाई सुनिदिनु भएको छ, यसका लागि सम्पूर्ण दर्शक महानुभावहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको यो हाम्रो कार्यक्रमलाई आज संसारभरिबाट हेरिएको छ, यो संसारभरि पुर्याउनका लागि मिडिया कर्मीले पनि हामीलाई सहयोग गर्नुभएको छ। म enepalese.com, cyberheadline.com र नासाको फेसबुक पेजबाट हाम्रो कार्यक्रम प्रत्यक्ष प्रसारण पनि भइरहेको छ र यसलाई हामीले रेकर्डेड पनि गरेका छौँ र भोलिका दिनमा हामी यसलाई पब्लिस पनि गर्नेछौँ। र आजको यो कार्यक्रममा उत्साहवर्धक रूपमा यहाँले जुन एउटा सहभागिता जनाइदिनु भयो, सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः नमन गर्न चाहन्छु र नेपालदेखि जोडिनुभएका लगायत हाम्रा सम्पूर्ण कलाकार मित्रहरूलाई म प्रवीण बेडवालजी, जो साङ्गीतिक क्षेत्रमा उदीयमान कलाकार र उहाँको त एउटा नतिजा पनि आउन बाँकी छ, एकदम म यहाँलाई एकदम अग्रिम शुभकामना दिन चाहन्छु कि हामी आज संसारभरिका फ्यान तपाईँसँग जोडिएका छन् र तपाईँले भोलिका दिनमा यस्तै स्तरीय कार्यक्रमहरू लिएर आएर प्रस्तुति दिन यहाँलाई चाहिँ एकदम सहयोग प्राप्त होस् व्यक्त गर्न चाहन्छु। गुलसनजी, तपाईँ पहिलो नेपाल आइडलमा सहभागी भएर आफ्ना चाहिँ सृजनाहरूलाई दर्शक समक्ष पुर्याउँदै आउनुभएको छ। तपाईँलाई एकदमै म अग्रिम शुभकामना, भोलिका दिनमा उज्जवल भविष्यको कामना गर्छु। र हामीले अर्को अमेरिकाभरिका विभिन्न चाहिँ ठाउँबाट कलाकारहरूलाई हामीले प्रस्तुत गरेर आज मलाई लाग्छ सुनिल ढुङ्गेलजीले सार्लोटमा बसेर एउटा आफ्नो पारिवारिक ब्यान्ड, फ्यामिली ब्यान्ड राखेर प्रस्तुत गर्नुभयो।
Thank you so much.
यही हामी खोजेको कि हामीसँग कति धेरै प्रतिभाहरू हुनुहुँदो रहेछ, सायद हामीले चिनेका थिएनौँ र जानेका थिएनौँ भने उहाँहरूको यो प्लेटफर्मले गर्दा तपाईँले आफ्नो प्रतिभा देखाउन पाउनु भएको छ, दर्शकहरूले घरबाटै भए पनि रमाउन पाउनु भएको छ। भोलिका दिनमा यस्ता प्रतिभाहरूलाई अझ अगाडि ल्याउनका लागि जो जो तपाईँहरूसँग प्रतिभा छ सम्पर्कमा आउनुहोस्। तपाईँहरूको प्रतिभालाई यो असजिलो बेलामा पनि दर्शक समक्ष पुर्याउनका निम्ति नासाको तर्फबाट, नासाको कल्चरल कमिटीको तर्फबाट हामी पूर्ण रूपमा लागि पर्नेछौँ र तपाईँहरूको साथमा जोडिनेछौँ। र यो आजको कार्यक्रमलाई यहाँसम्म ल्याउन सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरू र नासाका सम्पूर्ण कार्य समितिका साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा पनि सबै साथीहरूको तर्फबाट पूर्ण सहयोगको अपेक्षा गर्न चाहन्छु र सबैजनालाई thank you भन्न चाहन्छु। अन्त्यमा धन्यवाद, नमस्कार। हजुर, अब यो भन्दै हामी सम्भवतः आजको यो कार्यक्रमलाई औपचारिक रूपमा हामी यहीँ अन्त्य गर्न चाहन्छौँ र यो रेकर्डेडलाई हामीले चाहिँ अन्त्य पनि गर्छौँ र यो जुमलाई चाहिँ हामी अन्त्य गर्छौँ र हामी भोलिका दिनमा पनि जोडिने प्रयत्नका साथ आजको कार्यक्रमबाट सबैजनालाई thank you so much, विशेष गरी प्रवीणजी अनि गुलसनजी, श्यामजी र सम्पूर्ण कलाकारहरूलाई thank you so much.
Thank you sir. Thank you sir, thank you, thank you.
Thank you so much. सबैजना stay safe, stay healthy.